हेलो साथीहरू, सबैलाई एकदम स्वागत छ मेरो च्यानलमा। सो साथीहरू, यो चाहिँ आज हाम्रो मिनी भ्लग हैन। आज चाहिँ हामी चाहिँ साथीहरू नि हैन टक्कसँगले कता जाँदैछौँ भन्दाखेरि दिदीको बर्थडे रहेछ अनि थाहा थिएन। अनि हतार हतार अब हतारमा कुदेर चाहिँ यहाँ एकजना हाम्रो साथीकोमा चाहिँ हामी चाहिँ गिफ्ट हेर्न आयौँ होइन। अब के लगिदिने भन्ने कुरा भयो नि त होइन। अनि यसो सरर हेरेको के के देख्यो के के देख्यो, अनि के लग्ने भन्ने आइडिया नै भएन। त्यो भएको कारणले सरर हामी चाहिँ यसरी हेर्दैछौँ होइन। हेर्दा चाहिँ यहाँ मैले एउटा मफलर देखेबाट होइन, मलाई अनि आइडिया आयो यही मफलर लगिदिन्छु भन्ने कुरा चाहिँ। अनि त्यसमा मैले ट्राई गर्न थालेँ आफूलाई।
यो पो राम्रो रहेछ हौ। किन हाँसेको त भाइ? कुन राम्रो हुन्छ भाइ? कुन राम्रो हुन्छ कलर? कस्तो भएको छ?
खासमा चाहिँ अब यो बर्थडे गर्लको लागि चाहिँ अब गिफ्ट किनिदिनु खोजेको, तर मलाई पनि हल्का मन पऱ्यो कि। अनि त्यसपछि म आफै कन्फ्युज भएँ, मेरै माथि मैले ट्राई गर्न थालेँ। ट्राई गरेर यसो अब मिरर सर्ट त यसो एक दुईचोटि लिउँ न त भनेर मैले लिएँ कि होइन। दुइटामा मलाई कन्फ्युज भयो, अब कुन लग्ने, व्हाइट लाउने कि ब्राउन लाउने भन्ने कुरा। अनि त्यसपछि मैले चाहिँ फाइनली ब्राउन चाहिँ प्याक गर्न लगाएँ। यहाँ हेर्दै सक्नुहुन्छ, यहाँनिर हाम्रो यहाँनिर साउजीले चाहिँ ए साउनीले चाहिँ त्यहाँ प्याक गर्दै हुनुहुन्छ होइन। प्याक पनि अब कस्तो भन्दाखेरि सिम्पली के टक्कसँगले एउटा पोलिथिनमा होइन। अनि त्यसपछिबाट साथीहरू हेर्न सक्नुहुन्छ फेरि अब अर्को पनि केही गिफ्ट लगिदिउँ त भनेर अब भाइले चाहिँ अब यो हुन्छ नि यो ब्याम्बो प्लान्ट लगिदिने विचार गरेको थियो। त्यो भएको कारण ब्याम्बो प्लान्ट हेर्न जाऊँ होइन। म चाहिँ ब्याम्बो प्लान्ट यसो हेरेँ अनि त्यसपछि मेरो आफ्नो धुन छ क्या त्यहाँनिर मेरो भाइले चाहिँ कलेक्ट गरिरहेको थियो कुन लग्ने भनेर। अनि म चाहिँ फेरि मस्त व्यस्त कि अब मलाई फुल भएपछि एकदमै मन पग्लिहाल्ने होइन। अनि म चाहिँ मेरो आँखा चाहिँ त्यही फुलमा थियो। अनि फुलतिर यसो यता हेर्छु फुल, उता हेर्छु फुल होइन, फुलै फुल। अनि त्यसो यो बुकेट पनि लगिदिउँ कि के हो भन्ने सोची आएको थिएँ, तर हामीले चाहिँ अब फेरि अब धेरै गिफ्ट पनि लग्नु हुँदैन होइन, गिफ्ट फेरि बोक्न नसक्ला भनेर चाहिँ हामीले चाहिँ लग्दैन। अनि मैले चाहिँ त्यसो अब फुलहरूको चाहिँ यसो भिडियो सिडियो यता चाहिँ क्लिक गरेँ। अनि मैले चाहिँ अब एउटा फुल पनि मैले चाहिँ लग्छु भनेर डिसाइड गरिरहेको थिएँ। त्योभन्दा पहिला चाहिँ मैले ल्याउनु त अब फेरि मेरो अनुहारै देखाएर चाहिँ एउटा भिडियो बनाइदिउँ न भनेर गरिरहेको थिएँ। त्यसपछिबाट फेरि साथीहरू हामीले खाता पनि अब किन्यौँ होइन। अब बर्थडेमा अब खाता पनि लगिदिनु पऱ्यो, लगाइदिनै पऱ्यो होइन भनेर दुइटा दुइटा यस्तो त्यस्तो खाताहरू किनिसक्यो। अनि त्यसपछिबाट यसो हेर्छु नि त फेरि हामीले फेरि टुलिप्स देख्यो कि, अनि टुलिप्सहरू देख्यो। ल नि त अब यो जाने बेलामा चाहिँ अब फेरि यसो भिडियो सिडियोहरू गरौँ भने त्यसरी फुल पनि मैले अब कुन चाहिँ लग्छु भनेर मेरो लागि किन्नुको लागि मैले चाहिँ डिसाइड गरेको थिएँ। अनि त्यतिकैमा साथीहरू फेरि मुड चेन्ज भएर हामी चाहिँ अब फेरि सुन पसलमा पुग्यौँ कि। सुन पनि अब एउटा चाँदीको केही न केही भए पनि लगिदिउँ न त, अब सुन त अब 2 लाखभन्दा माथि छ होइन। त्यो भएको कारणले गर्दा चाँदीको केही न केही लगिदिउँ न त भनेर चाँदी हेर्न थाल्यौँ। यसो गरेर हेर्दाखेरि खासै त्यति राम्रो डिजाइनको चाहिँ मलाई लागेन, अब चाँदिनीहरू भए पनि। अनि त्यसपछि फेरि अर्को पसलमा फेरि गएर यसो अर्कोमा हेऱ्यौँ। अर्कोमा हेर्दाखेरि चाहिँ झल्लमल्ल डायमन्ड सायमन्ड यसो टल्किने टरक सरक हातमा लाउँदाखेरि पनि राम्रो देख्ने रहेछ। अनि त्यसपछिबाट हतार गयौँ। यो चाहिँ सरप्राइज बर्थडे थियो क्या। सरप्राइज बर्थडे भएको कारणले गर्दाखेरि अब हामी चाहिँ ढिलो पुग्यौँ। अनि ढिलो भएको कारणले गर्दाखेरि सरप्राइज बर्थडेमा हामी जस्ट केक काट्नुमा मात्रै पुग्यौँ। अनि त्यति बेला सबै बर्थडेमा एकदम बर्थडे ब्यानर स्यानर लगाइसकेको रहेछ। त्यो भएको कारणले गर्दा हामी सरक्क अब हेर्नुहोस् न किन ढिलो गर्ने भनेर अब बर्थडेमा धमाधम नानाले चाहिँ अब केक काट्ने चाहिँ अब सुरु गर्यो। केक काटिसकेपछि सबैजना हामी पालो पालो सबैजनाले केक खिलाइदिने लगाइदिने यता त्यता गर्ने काम गऱ्यो होइन। अनि त्यसपछिबाट बच्चाहरू पनि एक्साइटेड भइरहेको थियो क्या। अनि अब केक खुवाउनु सिलाउने कार्यक्रम त भइरहेको थियो साथीहरू होइन। अनि हेर्नु न यहाँ गिफ्टको वर्षा होइन हाम्रो दिदीलाई चाहिँ। अनि त्यसपछिबाट टक्कसँगले ए पालो पालो कसैले पैसा कसैले के कसैले के होइन। अब हाम्रो नानालाई चाहिँ एकदम सबैले माया गरेर पुरा गिफ्टहरू होइन वर्षाउने काम गरिरहेको थियो कि। हेर्नु न, हेर्न सक्नुहुन्छ पुरा मक्ख क्या मेरो दिदी चाहिँ होइन। मेरो नाना चाहिँ एकदमै खुसी भएर पुरा खुसी हुनुभएको थियो। अनि त्यसपछिबाट अरूले पनि गिफ्ट दियो। अनि त्यसपछिबाट फेरि मेरो भाइले पनि एउटा सेन्सिटिभ गिफ्ट दिँदै छ।
नानालाई देऊ।
यो चाहिँ खोल एउटा छ, भित्र अर्कै छ यो चाहिँ। अलिक सेन्सिटिभ छ नि त्यो चाहिँ।
सेन्सिटिभ छ, एकदम सेन्सिटिभ छ नाना।
शर्मिला नाना र
जोगाउ न जोगाउ।
निसेल छैन, यसो केक खुवाए जस्तो गर्नु त म गरिदिन्छु। शर्मिला केक खुवाइदिए जस्तो गर्नु, म खिचिदिन्छु फोटो। केक खुवाइदियो, म फोटो खिचिदिन्छु। त्यसो तिमी आएर न नाना ए शर्मिलाले खुवाए जस्तो गर्नु त।
म खुवाए जस्तो गर्नु।
मैले भिडियो गरिरहेको छु है।
त्यसपछि नि साथीहरू हामीहरू चाहिँ अब एकदम ठुलो फ्यामिली हो नि त, अनि त्यसो ठुलो फ्यामिली भएको कारणले गर्दाखेरि अब यसो किचनमा बसेर खाने अवस्था थिएन होइन। त्यो भएको कारणले गर्दा हामी चाहिँ भुइँमा पनि खाइदिनुपर्छ भने टक्कसँग भुइँमा खायौँ होइन, कोही चाहिँ अब हामा। अनि त्यसपछिबाट खाइसकेपछि चाहिँ नानाले खतरा डान्स देखाइदिनु भयो। नानाले फेरि नानाको फेरि कम्मरिया स्टेपको डान्स होइन, टक्कसँगले उफ्रिँदै उफ्रिँदै गरिरहेको थियो। अनि हाम्रो यता हाम्रो नाना चाहिँ फेरि अर्को आफ्नै धुन छ उसको, यहाँनिर बच्चा बोकी बोकी नाचिरहेको छैन अरू नानाहरू। अनि त्यसपछिबाट सोल्टिनीहरू टक्कसँगले डान्स त कसलाई कसलाई कसरी नाच्ने होइन, जसरी दर्शकले नाच्नु खोज्छ त्यसरी। अनि यसरी हाम्रो बर्थडे सक्यो।